मेरो बुढाले चाहिँ गिफ्ट सरप्राइजमा दिन जिन्दगीमा कहिले जानु भएको छैन क्या होइन। बल्ल तल्ल बर्थडेहरूमा दिनुभयो भने पनि अगाडिको दिन उसलाई सेयर नगरिकन नभनिकन चित्तै बुझ्दैन क्या, खुल्दुल खुल्दुल भएर मलाई भनि नै हाल्नुहुन्छ क्या। अनि आजको दिन चाहिँ होइन मलाई नभनिकन झोला बोकेर लु बुढी तिम्रो गिफ्ट भनेर दिनु हुँदाखेरि चाहिँ मलाई अचम्मै लाग्यो क्या है। अनि म चाहिँ के किन ल्याइदिनु भयो भनेर पुरा खुसी भएको त अबिबी नेपालको पार्सल आएको रहेछ क्या मलाई। तर मलाई चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ बुढाले ल्याइदिएको गिफ्ट भन्दाखेरि पनि यो गिफ्ट देखेर चाहिँ असाध्यै खुसी लाग्यो क्या, किनभने चाहिँ one of my favourite brand हो क्या बेबीहरूको लागि स्पेसली है। कति धेरै राम्रो छ नि त यसको सामानहरू, यसको प्रोडक्टहरू। अनि मैले चाहिँ बेबीलाई सानैदेखि जन्मेदेखि नै यही ब्रान्डकै मात्रै प्रोडक्टहरू लगाइरहेको छु। अनि आफ्नो फेभरेट ब्रान्डको गिफ्ट आउँदाखेरि कसो नखुसी हुनु त होइन, म त अति नै धेरै खुसी छु क्या। एज अ कन्टेन्ट क्रिएटर होइन, मैले चाहिँ यो सामान चाहिँ बेच्नका लागि अथवा यो प्रोडक्टको मैले चाहिँ राम्रो भनौँ भनेर चाहिँ भनेको होइन, रियल्ली र जेन्युनली भन्दाखेरि पनि मलाई चाहिँ यो प्रोडक्ट मनपर्छ क्या, अति नै राम्रो हुन्छ। स्पेसली मेरो बेबीको लागि, उसको स्किनको लागि होइन, यो अबिबीको प्रोडक्ट चाहिँ सबै नै राम्रो हुन्छ क्या है। होला एक दुई पैसा अलिकति एक्सपेन्सिभ होला होइन, तर हाम्रो बेबीहरूको लागि चाहिँ कम्प्रोमाइज नगरौँ क्या। सस्तोले छेराउँछ तर अलिकति महँगो लगाऊँ, किनभने यो चाहिँ हाम्रो बेबीहरूको हेल्थ रिलेटेड हो नि त। अनि यो प्रोडक्ट चाहिँ मलाई मदर्स डेको स्पेसल दिनमा आएको रहेछ, तर अलिकति ढिलो आयो, केही छैन। तर कति धेरै स्विट म्यासेज क्या ह्याप्पी मदर्स डेको होइन, मलाई देखेर कति धेरै खुसी लाग्यो क्या। एकछिन त I just got emotional है। So thank you so much Obibi Nepal and thank you watching guys, bye bye.